हामी सधैँ 50मा जान्छौँ अनि आज त महँगो हुन्छ, हामीले त सोचेर 5 ल 20 रुपियाँ त बढी दियौँ नि त।
अनि
त्यही भएर पढ्छु, तर मभन्दा पनि यस्तो सेउसी हुनुहुन्छ नि यस्तो। Hi everyone, welcome back to my channel again. It's me Sita Oli Shrestha. After long time पछाडि चाहिँ साथीहरू म चाहिँ भ्लग स्टार्ट गर्दैछु, किनभने मेरो आफ्नै व्यक्तिगत कारण अथवा के भन्छ अरे विद्युतीय कारणले चाहिँ नि भ्लग बनाउनु पाएको थिएन साथीहरू। आज चाहिँ नि मौका मिल्यो यसरी होइन, चट्ट लगाएर हाम्रो चाहिँ हेलो हेलो गाइस, हामी चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरा म चाहिँ हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला हामी चाहिँ कहाँ जाँदैछौँ भन्ने। साथीहरू उहाँ चाहिँ हुनुहुन्छ मेरो के भन्ने के भनेर चिनाम हजुरहरूलाई, मेरो युट्युब साथीलाई तपाईँलाई म सोल्टिनी हुनुहुन्छ। हाई सोल्टिनी, उहाँ चाहिँ च्वाक हुनुहुन्छ साथीहरू। हजुरहरूलाई चाहिँ म एकछिनमा देखाउँछु साथीहरू। आज चाहिँ मैले भ्लग चाहिँ धेरै लामो समयपछि चाहिँ के भन्छ अरे स्टार्ट गरेँ। हामी चाहिँ जाँदैछौँ, कहाँ जाँदैछौँ? सोल्टिनी त होइन, ओ my God, हामी चाहिँ धरान जाँदैछौँ।
हामी सेक्को खानु।
उहाँ चाहिँ मेरो चमा पर्नुहुन्छ। चमा भनेको हजुरहरूलाई थाहा नहुन सक्छ, छेमा अथवा आन्टी सानीमा त्यस्तै पर्नुहुन्छ। कान्छा हामी गएको ल। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू 1 बजीतिर होइन चमा, 1 बजीतिर जाँदैछौँ। त्यही हो साथीहरू, अब हामी कहाँ गएको के गर्न गएको हजुरहरूलाई चाहिँ मैले भनेको छैन होइन।
साह्रै
हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला I hope. त्यही हो साथीहरू, हामी चाहिँ जाँदैछौँ। Let's see, जोडिँदै गर्नुहोस् है त अन्तिमसम्म। तपाईँलाई चाहिँ कस्तो लाग्दैछ त? जान्छ त टेम्पू? तपाईँलाई चाहिँ कस्तो लाग्दैछ त हाम्रो गाउँ? रमाइलो लागिरहेछ?
दामी दामी।
बिचरालाई अलिक गाह्रो भइरहेछ यताको वातावरण पचाउनु, र पनि मैले कुदाएको कुदाइछु साथीहरू होइन। के गर्नु त, कहिलेकाहीँ यस्तै हो, गाउँघर उकाली ओह्राली। हामी चाहिँ जाँदैछौँ गाइजहरू, let's see. म चाहिँ धेरै घाममा तालो तताउँछु क्या, मेरो चाहिँ अब यहाँको वातावरणै यस्तै छ, म मान्छे यस्तै छु, त्यही भएर साथीहरू लेट्स हेर्दै गर्नुहोस् है त। हामी चाहिँ फाइनली अटो भेटायौँ।
पाउँछ।
पाउँछ नि आज, झन् पाउँछ। हामी सधैँ 50मा जान्छौँ अनि आज त महँगो हुन्छ, हामीले त सोचेर 5 ल 20 रुपियाँ त बढी दियौँ नि त।
अनि
त्यही भएर मौकाको फाइदा उठाउनु भयो होइन। त्यही गाइस, हामी चाहिँ जाँदैछौँ। हावापानी र मकै यसरी लडाइदिएको छ होइन।
साथीहरू हामी चाहिँ सासु बुहारी चाहिँ लागियो पानबारीतिर। चमाको चाहिँ काम भएको भएर चाहिँ हामी चाहिँ दुईजना जाँदैछौँ। नानीलाई स्कुल पुऱ्याएर कान्छालाई चाहिँ घरमै बस्नु ल भने जाऊँ भनेको मान्नु भएन। अनि भाइ चाहिँ घरमै बस्नुभयो, देवर बाबु चाहिँ। अनि चाहिँ हामी चाहिँ जाँदैछौँ पानबारी। फेरि बन्द बसहरू नचल्ने यता त्यता अरे। अनि दोधारमा पऱ्यौँ हामी चाहिँ, अब बन्द भयो भने के गर्नु भनेर। र पनि खुल्लै रहेछ हौ। चमाको चाहिँ अलिकति काम थियो क्या उता चाहिँ, त्यही भएर चाहिँ जाँदैछौँ हामी चाहिँ। अनि बसहरू पनि खुलेन, सरकारी कामहरू हुन्छ कि हुँदैन भनेर दोधारमा गएको। तर गाइस फाइनली काम चाहिँ बन्यो। फेरि बाटोमा मान्छे भेट्यो, अब के गर्नु, बाटोमा मान्छे भेटेपछि हाल्नु परिहाल्यो है। अनि म चाहिँ अगाडि बसेँ, अनि रमा चाहिँ पछाडि नै बस्नुभयो। दुईजना आमाहरू भेटिनु भयो चौकीदेखि चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ कन्टिन्यू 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 गाइस। हजुरहरूले हेर्दै गर्नुहोस् होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला साथीहरू। सबैजनाले सपोर्ट गर्नुहोस् होला। हामी चाहिँ अङ्कलसँग गफ गर्दै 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 जाँदैछौँ क्या। लास्टै गफारी अङ्कल हुनुहुँदो रहेछ, मजा लाग्यो। अनि म पनि आज त बार्गेनिङ कि के हो, बार्गेनिङ कि के हो गरिदिएको। अङ्कलले चाहिँ हामी सधैँ 50 रुपियाँमा जाने ठाउँमा 100 भन्नुभएको। अनि यत्रो धेरै 100 चाहिँ किन अङ्कल भनेको, आज चाहिँ गाडी नचलेको फाइदा अरे। लु ठिक छ नि त, हामी नि अब 10-20 रुपियाँ त बढी नै दिन्छौँ भनेको। हुँदैन हुँदैन हुँदै हुँदैन अरे। अनि त्यस्तो भयो, हामीले चाहिँ नि त्यहाँनिर डिस्कसिङहरू गऱ्यौँ अलिअलि। हामी चाहिँ फाइनली गाई चोक्टी पनि आइपुग्नु आँट्यौँ, किनभने चमाको काम चाहिँ पानमारामा भएको भएर चाहिँ हामी चाहिँ नि अलि ढिला गएको। उता पानमारामा त के बिहानै जानु खुलेको हुँदैन भनेर हामी चाहिँ आइ पनि पुगिसक्यौँ साथीहरू पानमारामा। उहाँहरूको चाहिँ आइएमएमा काम थियो। अनि चाहिँ हामी चाहिँ दुईजना भएर पालो खासै भिड थिएन, म चाहिँ हेरेर बसिरहेको थिएँ लाटाले पापा हेरे जस्तै गाइज। मलाई चाहिँ बोल्नु पनि लाज लाग्छ क्या मान्छेको अगाडि, के गर्नु के बोल्नु हुन्छ। त्यसपछि हामी चाहिँ छिर्यौँ मार्टमा, अलिअलि सामानहरू लिनुपर्ने थियो, साबुन सरफहरू अलिअलि खाजाहरू ल्याउनु पर्ने थियो गाइस। अनि त्यस पछाडि हामी चाहिँ गयौँ मार्टमा चाहिँ।
अनि छेमाले चाहिँ सनस्क्रिनहरू के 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 किन्दै हुनुहुन्थ्यो, के अरे उयो फेसवासहरू के। अहिले चाहिँ प्रायः बाहिरको चलाउने बानी, अब यताको चाहिँ खै सुट गर्छ कि गर्दैन भनेर कफीहरू पनि हेर्दै थियौँ हामी चाहिँ। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ सामानहरू पनि किनिसक्यौँ। अनि मैले चाहिँ भनेको एक्नेको फेसवास चलाउनु छमा एकदमै राम्रो हुन्छ पिम्पल भएको मान्छेहरूलाई चाहिँ भनेको। अनि उहाँले अर्कै चलाउनु हुँदो रहेछ निमको फेसवास होइन। अहिले चाहिँ मैले एक्नेको चलाउनु भनेर दिएको। गफ गफ त होइन, साँच्ची राम्रो भयो मलाई चाहिँ। कान्छालाई पनि लाउनु भनेको थिएँ, राम्रो भयो। अनि हामी चाहिँ सामान किन्यौँ गाइजहरू। अनि चाहिँ हामी जाँदैछौँ टक्क लाएर एक एकवटा रेडबुल खाएर अब। अनि साथीहरू आइएमईमा चाहिँ अलिअलि काम भएको भएर चाहिँ नि हामी चाहिँ बसेको, किनभने चाहिँ एउटै रिसिभ गर्ने मात्रै भएको भए हुन्थ्यो, सेन्ड पनि गर्नुपर्ने, त्यही भएर अलिकति टाइम लागेको हो। पहिला चाहिँ एक दुईजना हुनुहुन्थ्यो, फेरि धेरैजना मान्छेहरू आउनुभयो। फेरि हाम्रो अर्को मार्टमा चाहिँ खोजेको जस्तो सामान भएन, अनि चाहिँ हामी दोस्रो मार्टमा चाहिँ गयौँ गाइज। अनि हामी चाहिँ फर्क्यौँ किनभने काम पनि भयो अनि सामानहरू पनि अलिअलि किनमेल गऱ्यौँ। घरमै गाडी भएर के गर्ने, यसरी पैसा तिरेर अर्का अर्काको गाडीमा हिँड्नुपर्छ। आफू हिँड्नु पर्दा चाहिँ खालि मसँग चाहिँ यस्तै हुन्छ होइन, खालि नानीको बाबाले भ्याउनु नै हुँदैन क्या म कतै जानु पऱ्यो भने चाहिँ साथीहरू। त्यही हो, म पनि कर गर्दिनँ, अप्सनहरू हुँदै हुन्छ, त्यही भएर हामी चाहिँ घरमा आयौँ।